सरकारले घेराबन्दीमा राखेर जुन एउटा मानसिक यातना दिइराखेको थियो त्यो त रवि दाईलाई मात्र होइन कि आम नागरिकमा पनि यो यातना परिराखेको थियो क्या। किन रविलाई यस्तो गर्यो त होइन? रविलाई गर्नु थियो भने पहिला आफू पनि त सुध्रिनु पर्यो नि त, आफू त कोही दुधले नुहाएको त होइन होला होइन? रवि दाई यदि गलत हो भने रवि दाईलाई मात्र सजाय किन त? गलतै गर्ने मान्छेहरू चाहिँ किन चोखिएर बसेका छन् त? यो त वास्तविक दोषीहरू को को छन् तिनीहरू चाहिँ किन चोखिएर बसेका छन् त भनेर चाहिँ यो रवि दाईको आक्रोश सँगसँगै जनताको आक्रोश पनि हो।
वास्तविक दोषीहरू। जस्तो अब रवि लामिछानेज्यूको मुद्दा मामिला अझै पनि बाँकी नै छ, उहाँ पार्टीको यो नियमित काममा पनि फर्किनु भएको छ। अब यो मुद्दा मामिला कहिले टुङ्गेला अथवा फेरि बोल्दा गाह्रो पर्ने अवस्था त छैन उहाँलाई, फेरि गाह्रो पर्ला त फेरि?
होइन, यो कहिले कहिले टुङ्गेला भनेरै हो क्या। यो यिनीहरूले त टुङ्गाउँदै टुङ्गाउँदैनन्, यिनीहरूले त टुङ्गाउँदै टुङ्गाउँदैनन् होइन। त्यो नटुङ्ग्याउने कारणले गर्दाखेरि पनि बाध्यतावश रवि दाई चाहिँ आफ्नो कार्यमा ब्याक हुनु परेको हो क्या। यिनीहरूले त अब टुङ्ग्याउँदैन नि त। यो रवि दाईले अघि नै भन्नुभयो मेरो टाउको माथि तरबार राखिएको छ, त्यो तरबारले जुनसुकै बेला पनि मेरो टाउको फोर्न सक्छ, काट्न सक्छ भनेर भन्नुभएको छ होइन। त्यही भएर यो सरकार
जस्तो कतिपयले अब यो सभापतिमा दोहोरिहाल्नु भनेको अहिले आइहाल्नु यो चाँडो भयो कि भन्ने अवस्था, मुद्दा मामिला टुङ्गिन बाँकी छ भन्ने अवस्था पनि छ नि त, यसलाई कसरी हेर्नु भएको छ?
होइन, त्यो अरूले होइन, यो अति नै आवश्यक परेरै आउनुभएको हो, आवश्यक नै थियो होइन।
अथवा यो आवश्यकता पर्यो अहिले?
यत्रो दिन यत्रो समयसम्म त धैर्य गरेरै बस्नुभएको थियो नि त होइन र। अब यो धैर्यलाई अब हामीले तोड्नु नै पर्छ भनेरै ब्याक हुनुभएको हो। हामी त एकदम खुसी छौँ रवि दाई, आम नागरिक जो चाहिँ निस्वार्थ देशको लागि भनेर सोचिराखेको आम नागरिकहरू पनि रवि दाई ब्याक हुँदा खुसी नै छन्।
भनेको अब रवि लामिछानेले जसरी अदालतको त्यो ढोकाबाट भनौँ, सरकारी वकिलको कार्यालयको ढोकाबाट म बाघ हो भनेर भनिरहँदाखेरि साँच्चै उहाँ बाघ भएर निस्किने अवस्था छ कि अथवा यो मुद्दा लागिसके पछाडि अब झन् कमजोर हुने अवस्था देखिन्छ?
कमजोर यस्तो हो, सरकारले के के गरेको छ, सरकारले के के गरेको छ होइन। राज्यले एकजना व्यक्तिलाई हेर्नु न, व्यवस्था परिवर्तन हुँदाखेरि पनि यो सरकार डराउने, एउटा व्यक्तिले राजनीतिमा आएर यिनीहरूलाई चाहिँ सिध्याउँछु भन्दा पनि यो सरकार डराउने, सरकार डराएको डराइ, साँच्चै सरकार डराएकै हो, कायरै भएको हो सरकार। एकजना व्यक्तिसँग पनि डराउने अनि व्यवस्था परिवर्तन आएकासँग पनि डराउने क्या, दुवैजनासँग प्रतिशोध
भनेको अब यो आजको बोलीले त फेरि डर थपिदियो, थप्ने अवस्था रहन्छ,
हो। यो सरकारलाई डर होइन त, रविलाई त एक प्रकारले मुख बन्दै गराएर राखेको थियो नि त रवि दाईको त। रवि दाईको बोली होइन, यो आक्रोश त अब त हरेकले सुन्ने भयो नि त होइन। यो सरकार डराउँछ, अझै पनि डराउँछ र यो डरको सीमा नागेर यिनीहरूले के के हरकत गर्छन् त्यो हेर्न बाँकी छ क्या, बाँकी छ, के के गर्छन् के के गर्छन् क्या,
हेर्न बाँकी छ। अब त्यो चितवनमा देखाउँछु उहाँले भनिरहँदा त्यो चितवनबाट हेर्न बाँकी हो।
त्यो चितवनबाट पनि हेर्न बाँकी छ। अब आजैबाट पनि सरकारले अब के नै के चाल चलेर चाहिँ रविलाई फेरि फसाउने, कसरी सिध्याउने, रासपालाई कसरी इन्ड गराउने भनेर कुरिराखेको होला। तर खबरदार सरकार होइन, खबरदार सरकार, जनताले अब बुझिसकेका छन् कि अब रगतको खोला बगेर होइन परिवर्तन सम्भव छैन। परिवर्तन सम्भव छ त्यो बेलामा सम्भव छ जुन बेलामा मतको युद्ध लडिन्छ। त्यो युद्धमा न घर जल्छ न नागरिकको शरीर जल्छ, त्यो मतको युद्ध हुन्छ। त्यो युद्ध लड्नको लागि आम नागरिकहरू तयार भएर बस्नु होला। त्यो युद्ध हामीले 84मा लडेर यिनीहरूलाई पत्ता साफ गराउनुपर्छ।
हस्।
उत्साह त यो देशको वृद्ध बालकदेखि लिएर वृद्ध बाबासम्म सामाजिक सञ्जाल नै रङ्गिएको छ भने हैन, आज यो देशमा साँच्चीकै सुशासन गर्न चाहने अथवा रासपाका समर्थक, रासपाका शुभचिन्तक र रासपाका सदस्य र नेतागणहरू आज एकदम के छन्, उत्साहित छन्।
यति धेरै भिड भइरहेको छ है, मान्छेहरू यति धेरै टन्नेर आइरहेका छन् कि आज राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा तिहारै आइरहेको छ क्या हो जस्तो भइरहेछ।
न यस्तो फेरि यस्तो हो, हामी भनेको के भने चाहिँ अलिकति माथि जाँदाखेरि मातिने र कम हुँदाखेरि न्युन्ने के अरे कमजोर हुने होइन। हामी एउटै महासागर जस्तै, निलो क्रान्ति भनेको महासागर जस्तै हो। हामी अझै पनि जति उत्साहित छौँ त्यति हामीसँग चिन्तन छ, हैन? किनभने यो देशमा राम्रो गर्न चाहने, यो देशको भलो गर्न चाहने, यो देशलाई निकास दिन चाहने, यो देशका कैयौँ मान्छेले त्यसलाई राम्रो गर्न चाहँदैनन्। तर पनि रासपाको पार्टी सभापति रवि लामिछानेज्यू, हामीले रासपाले त पहिले नै भनेको थियो कि पार्टी सभापतिले पहिले नै भन्नुभएको थियो म निर्दोष छौँ, मलाई राजनीतिक प्रतिशोध गरेको नआतिनु होला भन्नुभएको थियो। हामीलाई पनि विश्वास थियो। आज यो देशको सिङ्गो राज्य एकातिर र यो देशको सिङ्गो न्यायालय, सिङ्गो शक्ति एकातिर रासपा अथवा रासपाको पार्टी सभापति लाग्दा पनि पार्टी सभापति सही एउटा निस्वार्थ सही र एउटा देशभक्ति र कुनै पनि निर्दोष भएको कारणले गर्दा आज पार्टी सभापति फेरि आफ्नै पुरानो कार्यकाल।
कता कता अब मुद्दाको पूर्णपाठ पनि आएको छैन भनेर पनि भनिन्छ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले अब के गर्ला नि, सभापतिले के गर्ला नि त भन्ने पनि छ, के भन्नुहुन्छ?
यस्तो मुद्दा त्यो भइरहन्छ, त्यो चलिरहन्छ, त्यसमा मुद्दा प्रक्रिया बढिरहन्छ। तर रासपा मार्फत राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वमा रासपा अब झन् छर्को अगाडि फड्को मार्छ।
अहिलेसम्म जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति नहुँदा गर्दाखेरि होइन तपाईँहरूले कतिको असहज थियो कि
यस्तो यो रासपामा एकजना होइन, हजारौँ रविहरू, हजारौँ तोसिमाहरू, सुमनाहरू बनिरहेका छन् हैन। तर त त्यो हुँदै गर्दा पनि एउटा पार्टीको जस्तो सुकै रवि बने पनि रवि त रवि हो नि त, होइन र?
घरको अभिभावक नहुँदा
हैन, अभिभावक नहुँदा अलिकति असहज परिस्थिति हुन्छ।
आजबाट?
तर पनि पार्टी सभापति यहाँ कार्यालयमा मात्रै नआएका हुन्, तर उहाँसँगको सुझाव सल्लाह, उहाँसँग आन्तरिक छलफल यहाँ पार्टीका हरेक नेताहरूले
तर पनि कता कता एकदम कार्यकर्तालाई पनि आउन पनि न्यास्रो लाग्ने, कति सुनसान देखिने होइन, जसरी सभापति नहुँदाखेरि त्यो कति।
त्यो त हुन्छ नि। अभिभावक बिनाको बालबच्चाहरू त अलि असहजै हुन्छ नि त।